हर एक प्राणी सुख खोजिरहेको हुन्छ। सुख नखोज्ने कुनै जीवजन्तु देखिन्न, भेटिन्न। सबैको खोज सुख छ। हरेक व्यक्ति सुख खोजिरहेको छ। सबै मानिसहरू सुखको पछाडि दौडिरहेका छन्, खोजेको सुख छ। सुख खोज्ने प्रवृत्ति हरेक जीवमा किन होला? हरेक प्राणीमा सुख खोज्ने प्रवृत्ति के कारणले बन्यो होला? सुन्दर प्रश्न छ। किन खोज्छ सुख भने कुनै पनि जीव सुखबाट निर्मित छ। ऊ हो नै सुख, आनन्दबाट निर्मित छ। यो पुरै प्रकृति आनन्दको उपज हो, आनन्दबाट उब्जिएको छ। आनन्द हुँदैन थियो भने सृष्टि हुँदैन थियो। कुनै पनि सृष्टिको कारक आनन्द हो, सुखानुभूति हो। सुखको अनुभूति नभइकन सृष्टि असम्भव छ, हुँदै हुँदैन। हर एक सृष्टिमा आनन्द लुकेको छ। त्यसकारणले आनन्द खोजिरहेको छ, यो स्वाभाविक हो। तर जो प्रकृतिमा आयो, प्रकृतिमा आइसकेपछि खोजी त सुखको थियो, तर खोज्ने दिशा जान्न सकेन, कहाँ सुख छ पत्ता लगाउन सकेन। आफ्नो खोजको दिशा ठिक भएन। सुख एकातिर थियो, खोज्यो अर्कोतिर, जानेन। किन जानेन भने प्रकृतिमा आएपछि ऊ एक्लै रहेन, प्रकृतिको साथ रह्यो। म मै हुँ भन्छु, तर म म मात्रै होइन। शरीर मेरो भन्छु, यो शरीर मेरो मात्रै होइन। घर मेरो भन्छौँ हामी, तर मेरो मात्रै घर होइन। एउटा घर छ, त्यो घर मैले बनाएको मेरो हो, मेरो सम्पत्ति हो भन्ने हामीलाई लाग्छ। तर त्यहाँ एउटा माकुराले जालो लगाएको छ, माकुरा बसेको छ, उसले भन्छ यो मेरो घर, यी मैले बनाएँ। एउटा चरा आएर बसेको छ, चराले भन्छ मेरो घर। एउटा झिँगाले पनि मेरो घर भन्छ। कमिलाले गुण लगाएर बसेको छ, कमिला पनि भन्छ यो मेरो घर। मुसा बसेको छ, मुसाले भन्छ मेरो घर। यो हाम्रो मात्रै एक्लैको रहेन, सबैको सामूहिक घर हो। त्यसै गरी मेरो शरीर सामूहिक हो। सेलहरूले शरीर निर्माण भएको छ। एउटा एउटा सेल अथवा रोम रोममा जीवको बास छ। जस्तो सेलहरू बन्छन् अनि मर्छन् भन्छौँ हामी। बन्छन् र मर्छन्, जन्मिन्छन् र मर्छन् भनेपछि जीव हो। सम्पूर्ण कोशिकाहरू जीव हो। हाम्रा शरीरका एक एक कोशिकाहरू प्राणीले अथवा जीवै जीवले बनेको छ। प्राणी हुन् तिनीहरू, किनभने अहिले छन्, एकछिनपछि मर्छन्। जो छ र मर्यो भनेपछि त्यो जीव हो। मेरो छाला अहिले जिउँदो छ, यहाँ समाउँदाखेरि मैले थाहा पाइनँ यो मर्यो। मर्यो भनेपछि एकछिनपछि जिउँदो थियो भन्ने बित्तिकै जीव हो। यो पुरै शरीर जीवै जीवको घर हो। यो संयुक्त घर हो जीवहरूको, प्राणीहरूको, एक्लैको होइन, मेरो मात्रै होइन।
यो सम्पूर्णको कारणले हाम्रो सुखको खोजी कता कता अल्मलिएको छ। हामी सुख बाहिर खोज्न बाध्य भयौँ। किन भयौँ भने यी कोशिकाहरूमा केही समस्या आयो भने पीडा मैले बोध गर्छु। यी कोशिकाहरू राम्रा भए भने सुखको अनुभव मैले गर्छु। अनि मैले के ठाने भने सुख भनेको अरूमा हुँदो रहेछ भन्ने बुझेँ, किनभने अरूको कारणले मैले सुखको अनुभूति गरेँ नि। मेरा कोशिकाहरू राम्रो भएको कारणले, कोशिकाहरू खुसी भएको कारणले, मेरो शरीर स्वस्थ भएको कारणले मैले सुखको अनुभूति गरेँ। त्यसकारण मेरो सुख मेरा कोशिकाहरूमा छन् भन्ने मलाई लाग्यो, मेरो शरीरमा मेरो सुख छ भन्ने लाग्यो। त्यसै गरी मनमा जाउँ। हाम्रो मन हर एक वस्तुबाट प्रभावित हुन्छ। बाहिर राम्रो देख्यो कुनै दृश्य, मन त्यसमा रमायो भने खुसीको अनुभूति भइ नै गयो। नराम्रो दृश्य देख्यो, मनलाई ठिक लागेन भने फेरि नरमाइलो अनुभव भइ नै गयो। बाहिरका दृश्यहरूबाट हाम्रो मन प्रभावित हुन्छ। हाम्रो मनलाई सुखी या खुसी बनाउनको लागि अरू कोही बाहिर चाहिन्छ, बाहिरी वस्तुहरूले को प्रभाव पर्नुपर्छ। राम्रो प्रभाव पर्यो खुसीको अनुभव, नराम्रो प्रभाव पर्यो दुःखको अनुभव। र बाह्य प्रत्येक वस्तुले हामीलाई प्रभाव पारिरहेको हुन्छ, हाम्रो मनलाई प्रभाव पारेको हुन्छ। कानले सुन्ने कुराहरूले पनि प्रभाव पारेका हुन्छन्। जति हामी सुन्छौँ, राम्रो या नराम्रो, यति छिटो प्रभावित हुन्छौँ। चित्त बुझ्ने कुरा सुन्यो भने मन गदगद हुन्छ, चित्त नबुझ्ने कुरा सुन्यो भने रिस उठिहाल्छ तुरुन्तै, यति छिटो प्रभावित हुन्छौँ। सुँघ्ने कुराहरूबाट पनि प्रभावित हुन्छौँ। राम्रो गन्ध, नराम्रो गन्ध, नराम्रो गन्ध आउने बित्तिकै हामी सङ्कुचित भइहाल्छौँ तुरुन्तै, यति छिटो प्रभाव पर्छ। राम्रो गन्ध आयो, हृदय गदगद हुन्छ, खुसी हुन्छ। स्वादबाट पनि हामी प्रभावित हुन्छौँ, स्पर्शबाट पनि प्रभावित हुन्छौँ। हाम्रा पाँचैवटा इन्द्रियहरूबाट दुनियाँलाई जान्न सकिन्छ, संसारको बोध हुन्छ। ती हर एक बोधहरूले हामीलाई प्रभावित पार्छन्। त्यस कारणले हामीले के अनुभव गर्यौँ भने सुख र दुःख यी बाह्य विषयहरूमा छ, प्रभाव पर्नुमा छ, पार्नुमा छ। हर एक प्रभावमा म सुखी हुन्छु, हर एक प्रभावले म दुखी हुन्छु। प्रत्येक वस्तुको प्रभाव ममा कस्तो पर्छ त्यसको आधारमा सुख र दुःखको अनुभव हुन्छ भन्ने ज्ञान स्वतः सिद्ध भयो। यही हो प्रकृति। प्रकृति यस्तै छ। यही विषयहरूबाट, बाह्य प्रभावबाट सुख आउँछ भन्ने ज्ञानलाई, यसलाई ज्ञान मान्नु अथवा यही मात्रै सुख छ भनेर ठान्नुलाई हाम्रा ऋषिहरूले माया भने। माया भने यति नै हो, जे होइन त्यसलाई हो भन्ठान्नु, त्यसलाई माया भने। अब तर सरर हेऱ्यो भनेदेखि होइन भन्न त मिल्दैन, प्रभाव त परेको छ। तर प्रभाव परेर के गर्नु, अत्यन्तै क्षणिक। अहिले एउटाले प्रभाव पार्यो, म प्रभावित भएँ, सुखको अनुभूति गरेँ, यति छोटो समयको लागि। फेरि अर्कोले प्रभाव पार्यो, तुरुन्तै म दुखी अनुभव गरिहाल्छु। हाम्रो सुख दुःख अत्यन्तै अस्थायी रह्यो, क्षणिक रह्यो। पल पलमा सुख, पल पलमा दुःख। यो सुख कहाँबाट कतिखेर आउँछ र दुःख कहाँबाट कतिखेर आउँछ भन्नै नसकिने भयो। म आज एक दिन चाहिँ सुखी हुन्छु नि त है दिनभरि भनेर सोच्यौँ भनेर प्रयास गऱ्यौँ भने सम्भवै हुँदैन। एक दिन पनि हामी पुरा खुसी हुन सक्दैनौँ। दिनको कुरा छोडौँ, एक घन्टा सुखी हुन सक्दैनौँ। घन्टाको कुरा छोडौँ, मिनेटभर पनि सुख हुन कठिन छ। स्थिर सुखी भइरहनको लागि कठिन छ। अत्यन्तै अस्थायी।
यही अस्थायी सुख दुःखलाई हाम्रा ऋषिहरूले माया भने। यो माया जरुरी थियो, यो हुँदैन थियो भने फेरि यो सृष्टि सञ्चालनमा बाधा पुग्थ्यो। यो प्रभावलाई हामी मान्दैनथ्यौँ भने कठिनाई हुन्थ्यो। यो माया जरुरी थियो, त्यसकारण ईश्वरले यस्तो सृष्टि गर्यो होला अथवा यस्तो व्यवस्था प्रकृतिले बनायो होला, जरुरी भएकै कारणले। तर हामी यो प्रकृतिको हिस्सा अथवा यो मायाको एउटा हिस्सा, एउटा पात्र कहिलेसम्म बनिरहने? यो सुख र दुःखको यो भुमरीमा कहिलेसम्म घुमिरहने? यो मूल विषय हो। जबसम्म हामी प्रकृतिबाट सुख खोज्छौँ अथवा आफूभन्दा बाहिरबाट सुख खोज्छौँ, तबसम्म यो सुख दुःखको भुमरीमा परि नै रहन्छौँ। किनभने बाहिरको प्रभाव त दुईटै छ, सुखको प्रभाव पनि छ, दुःखको प्रभाव पनि छ। यहाँ गाली गर्ने मानिसहरू पनि छन्, माया गर्ने मानिसहरू पनि छन्, राम्रो पनि छ, नराम्रो पनि छ, सुखद घटना पनि घट्छ, दुःखद घटना पनि घट्छ। यहाँ सबै कुरा हुन्छ, यो निश्चिन्त भएर बसे हुन्छ, सब छ यो। अब त्यसो भए स्थायी सुख कहाँ छ त? व्यक्ति सुखबाट निर्मित भएको हो, सुखैबाट बनेको हो भने त्यो आफू बन्ने मूल स्रोत कहाँ छ त? जहाँ गएपछि कहिल्यै सुख या दुःखको अनुभव गर्नु पर्दैन। किन पर्दैन भने नि, जहाँ दुःख छैन त्यहाँ सुख पनि हुँदैन। सुखको अस्तित्व पनि दुःखको आधारमा हुन्छ। उज्यालोको अस्तित्व अँध्यारोको कारणले हुन्छ। अँध्यारै छैन भने उज्यालोको गुणगान गाउनु पर्ने कुनै जरुरी हुँदैन। जब दुःखै कहिले आउँदैन भने मैले सुखको कुरा गर्नुको पनि केही अर्थ रहन्न। त्यसैले सुख दुःख पारीभन्दा उपयुक्त हुन्छ। सुखमा छु, आनन्दमा छु अथवा मेरो स्रोत, मेरो हुनु, मेरो अस्तित्व आनन्द हो भन्नुभन्दा पनि राम्रो चाहिँ के हुन्छ भने मेरो अस्तित्व, मेरो हुनु सुख र दुःखभन्दा पर छ, जहाँ न सुखले छुन्छ न दुःखले छुन्छ। किनभने नि हामीले यो प्राकृतिक सुख दुःख अथवा प्रभावबाट आउने सुख दुःखलाई मात्रै अनुभव गरेका छौँ। साँचो सुख, साँचो आनन्दको अनुभूति कहिल्यै गर्न पाएका छैनौँ। र अहिले हामीले आनन्दको कुरा गऱ्यौँ भने हामी प्राकृतिक आनन्दलाई नै आनन्द ठान्छौँ, किनभने त्योभन्दा अर्को आनन्द आफ्नो स्वरूपबाट, आफ्नो स्वभावबाट, आफ्नो हुनुबाट, आफ्नो बोधबाट उत्पत्ति हुने आनन्दको हामीलाई ज्ञान नै छैन। त्यसैले यो आनन्द, सुख यी शब्दहरूलाई प्रयोग गर्दा अत्यन्तै सजग हुनुपर्ने आवश्यकता रहेछ। किनभने यो सुख आनन्द हामीले बुझेको दुःख यी एउटै हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्। एकातिर सुख छ, अर्कोतिर दुःख छ। यो दुईटा चिज हुँदै होइन। हामीलाई एउटै कुराले दुखी र एउटै कुराले सुखी बनाउँछ। अब कुनै मिठो खाना खान पाइयो, पहिलो गाँस खायो, आहा कस्तो मिठो, त्यही खाना मिठो लाग्यो अथवा त्यही खानाले अत्यन्तै सुख दिएको थियो, तृप्ति दिएको थियो, आनन्द दिएको थियो। त्यही खाना खाँदै खाँदै गयो, दोस्रो गाँस, तेस्रो गाँस, चौथो गाँस, भरे खाँदा खाँदै पेट भरियो, त्यही खाना यस्तो नमिठो लाग्न थाल्छ। अब धेरै खायो भने हाय फालिहालौँ, त्यही खाना खानु दुःख हुन्छ। आखिरी खाना उही हो, खानेवाला पनि मै हुँ। तर त्यही खानाको एउटा सुरुवात कति सुखद थियो, त्यही खानाको अन्त्य दुःखद हुन्छ। सुख र दुःख दुईटा हुँदै होइन। सुख र दुःख भनेको एउटा एकातिरको अति र अर्कोतिरको अति, चिज एउटै हो, एउटै सिक्काका दुईटा पाटा हुन्। त्यसकारण प्रकृतिको सुख दुःख एउटै नै हो। बाहिरबाट अरूबाट पर्ने मलाई प्रभाव पर्ने सुख दुःख एउटै हो। मलाई माया गर्ने मानिस पनि त्यही हो, गाली गर्ने मानिस पनि त्यही हो। दुईटा मान्छे खोज्नु पर्दैन। एउटै व्यक्तिले मलाई सुख पनि दिन्छ, एउटै व्यक्तिले मलाई दुःख पनि दिन्छ।
त्यसैले यहाँ सुख दुःखमा भिन्नता खोज्नु बुद्धिमानी हुँदैन, प्रकृति यस्तै छ। त्यसैले एउटा तत्त्व छ, एउटा स्थान छ जहाँ व्यक्ति सुख दुःखको पार जान सक्छ। त्यो कहाँ छ भने हाम्रो मनको पारी छ। जहाँसम्म मन छ त्यहाँसम्म प्रकृति छ। जबसम्म मनको सुख दुःख हामी अनुभव गर्छौँ, हाम्रो मन बाहिरबाट प्रभावित भएर सुख दुःखको अनुभव गर्छ, तबसम्म प्रकृति। यो मनको पारी जुन बेलामा मन स्थिर रहन्छ, मन नै नरहेको अवस्था हुन्छ, अब प्रकृतिको सुख दुःखको अनुभव पुरै हुँदैन। किनभने प्रभाव जहिले पनि मनलाई पर्दो रहेछ। अरू कुनै पनि विषयको प्रभाव मेरो मनमा मात्रै पर्छ, मनभन्दा बाहेक अन्यत्र पर्दैन। मेरो शरीरलाई पर्छ, शरीरभन्दा गहिरो मन, मनलाई प्रभाव पर्छ, मनभन्दा गहिरो चेतना, मनभन्दा गहिरो बोध, बोधलाई कुनै पनि प्रकारको प्राकृतिक प्रभावले छुनै सक्दैन। प्रकृतिभन्दा मुक्त छ बोध। र त्यो बोधको अनुभूतिमा स्थिर भएर बस्नु यो जगतबाट अथवा मनको दुनियाँबाट मुक्त हुनु हो। र यो मुक्ति यही जन्ममा यतिखेर मात्रै सम्भव छ। हामी मरेपछि मुक्तिको कुरा गर्छौँ, मरेपछिको मुक्ति असम्भव हुनै सक्दैन। त्यो बेलामा साधनै हुँदैन, साधना गर्न सक्ने क्षमतै छैन, के को मुक्ति नि? मुक्ति यतिखेर सम्भव छ, यतिखेर प्रयास गर्न सकिन्छ। निरन्तरको अभ्यासद्वारा हामी मनको पारी जान सक्छौँ। मन कसरी स्थिर रहन्छ, विधिहरू के हो, तरिका के हो, त्यसको निरन्तर प्रयोग र बाहिरबाट सिकेका विधिहरूको प्रयोगले मात्रै मन चित्त स्थिर हुँदैन। किन हुँदैन भने बाहिरबाट सिकेका विधि सबै मेरो लागि उपयुक्त हुन पनि सक्छ, नहुन पनि सक्छ। किनभने प्रत्येक व्यक्तिको मन फरक छ। मन फरक छ भने मनलाई शान्त गर्ने विधि पनि फरक हुनुपर्छ। जब हामी आफूभित्र मनलाई शान्त गराउने केही विधिहरू सिकेर प्रवेश गर्छौँ, भित्रबाटै नयाँ ज्ञान आउँछ, आफ्नो अनुभव हुन्छ भित्र। ओहो, यसो गरेर त भएन, यो गर्दाखेरि चाहिँ मेरो मन अलि आनन्दित हुँदो रहेछ अथवा मेरो मन स्थिर हुँदो रहेछ, यसो गर्दा अलि स्थिर हुँदो रहेछ, भित्र आफ्नो अनुभवले बताउन थाल्छ। त्यसैले जति हामी अभ्यास गर्दै जान्छौँ त्यति नयाँ नयाँ ज्ञान भित्रबाट प्रस्फुटन हुँदै जान्छ। नयाँ नयाँ सन्देशहरू हामी आफै भित्रबाट पाउन सुरु गर्छौँ। र यो गर्दाखेरि चित्त शान्त हुँदो रहेछ, यो गर्दा हुँदो रहन्छ, आफै भित्रबाट ज्ञान आउन थाल्छ। यो ज्ञान अभ्यास गर्ने अभ्यासीहरूलाई मात्रै आउँछ। यो प्रवचन सुन्ने, अरूको किताबहरू पढ्ने र ज्ञान लिन खोज्ने, किताबी ज्ञान लिन खोज्नेहरूले यो भित्रको ज्ञान प्राप्त गर्दैनन्। र किताबी ज्ञानले प्रवचन सुनेर मात्रै कहिल्यै कहिले कहिले मन शान्त हुँदैन, मनको पारी जान सकिन्न। त्यसकारण अभ्यास, निरन्तर अभ्यास, निरन्तर अभ्यास, मन स्थिर गर्ने अभ्यास। यो अभ्यास गर्दै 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 गयो, कुनै समयमा मन स्थिर भइदियो, अब रोकियो। त्यसपछि एकैपटक आफूभित्रको बोध, आफ्नो हुनु, आफ्नो अस्तित्व प्रकट हुन्छ, आत्मतत्त्व प्रकट हुन्छ। जहाँ मन छैन तर म छु, मेरो हुनु छ, म जस्ताको तस्तै छु, तर सुख दुःख राम्रो नराम्रो अनुभव गर्ने, छुट्याउने मन चाहिँ रहेन। अब न विचार रह्यो, न विश्लेषण रह्यो, न तर्क रह्यो, न वितर्क रह्यो। सारा तर्क वितर्क विचारहरू विश्लेषणहरू सम्पूर्ण मनको खेल हो। मन स्थिर भयो, केही पनि रहेन। सारा जगतको ज्ञान छ, सबै कुराको अनुभूति भइराखेको छ, तर छुट्याउने यो ठिक यो बेठिक भनेर छुट्याउने मन चाहिँ छैन। मन नहुने बित्तिकै बाह्य प्रभाव रोकियो। अब बाहिर प्रकृतिबाट आउने प्रभाव पुरै रोकियो। न सुख न दुःख, न राम्रो न नराम्रो, अब कसैले प्रभावित गर्न सकेन।
अब कसैको गालीले न मलाई प्रभावित गर्छ, न कसैको मायाले, कसैको तालीले मलाई प्रभावित गर्छ। गाली र तालीबाट व्यक्ति मुक्त भयो, कसैले छुन पनि सक्दैन जब मन स्थिर हुन्छ। त्यो मन स्थिर भइसकेपछि आफ्नो हुनु जुन प्रकट हुन्छ त्यो हो वास्तविक सुख, असली आनन्द र अत्यन्तै स्थायी र स्थिर आनन्द। त्यो आनन्द अस्थायी छैन, त्यो आनन्द अहिले आयो अनि एकछिनपछि जान्छ भन्ने छैन, त्यो निरन्तर प्रवाहमा छ। जसरी हिम नदी निरन्तर प्रवाहमा हुन्छ, कहिल्यै सुक्दैन, त्यसै गरी त्यस्तै जस्तो कहिल्यै पनि नसुक्ने आनन्द, निरन्तर एउटै प्रवाहमा चलिरहने आनन्द, जसलाई मैले अघि नै भने आनन्द भन्दाखेरि पनि उसको अपमान हुन्छ। किन अपमान हुन्छ भने हामीले त्यो आनन्दलाई चिनेका छैनौँ। हामी अरू विषयबाट प्रभाव आएको प्रभावको आनन्दलाई नै हामीले आनन्द ठानेका छौँ। त्यसकारण हामीले बुझेको आनन्द होइन। त्यो भएर सत्य के हुन्छ भने सुख दुःख आनन्दभन्दा पारीको, त्योभन्दा अर्कै स्थिति, त्यो स्थितिको बोध हुन्छ जसलाई केही उपाय छैन, शब्दले भन्न सकिन्न। किनभने हाम्रा शब्दहरू प्राकृतिक अनुभवबाट बनेका छन्, प्रकृतिभन्दा भिन्न, त्योभन्दा भित्र गएर शब्द बन्न सकेनन्। त्यही भएर भगवान बुद्धले मजबुरीमा भन्नुभयो शून्य भनिदिनु भयो, केही छैन भन्नुभयो। के भनौँ त, छ भनौँ भने उदाहरण दिने केही पनि छैन बाहिर। उदाहरण यस्तो भन्न सकिन्न, उदाहरण दियो कि प्रकृतिमै आउनुपर्छ, प्रकृतिभन्दा अलग त्यो भित्र त्यहाँको कुरा कसैलाई थाहै छैन। त्यसैले उदाहरण दिने कुरा केही पनि नपाएर भगवान बुद्धले भन्नुभयो शून्य छ, केही छैन, तिमीले बुझेको प्राकृतिक प्रभाव जिरो, कुनै पनि प्राकृतिक प्रभाव भित्र छैन, शून्य छ भित्र। तिमी यो जगतमा जे पनि अनुभव गर्छौ, यो संसारमा यो प्रकृतिमा जे अहिलेसम्म अनुभव गरेका छौ, ती सम्पूर्ण अनुभवहरू शून्य हुन्छ, खाली हुन्छ। ती अनुभवहरू नभएको ठाउँ जहाँ बाह्य अनुभव केही पनि छैन, बाह्य प्रभाव केही पनि छैन, त्यो ठाउँ भन्नुहुन्छ भगवान बुद्ध। उपाय नलागेर भन्ने ठाउँ नभएर बस शून्य मात्रै, अरू केही छैन। सत्य त्यही नै हो। त्यो शून्यता परमानन्दले भरिएको छ। त्यसैलाई आनन्द भन्न हाम्रा अग्रजहरूले के गरे, आनन्द मात्रै भन्दाखेरि अब त्यो शब्द छुन सकिएन, अब के गर्ने त, के बोल्ने भन्दाखेरि परम आनन्द भने उनीहरूले, उसलाई परमानन्दको नाम दिए। त्यो परमानन्द हाम्रो हुनुको मूल हो। त्यो मूल भनाइको मतलब के भने मेरो अस्तित्वको निर्माण नै त्यही परमानन्दले गरेको छ। म हुनै त्यही, र प्रत्येक जीवको खोजी त्यही परमानन्द हो। त्यही परम आनन्दको खोजी प्रत्येक मनुष्यको हो, प्रत्येक प्राणीहरूको जीवहरूको हो। त्यसकारण प्रत्येक जीव सुख खोजेको खोजै खोजेको खोजै छन्, तर त्यो मूल सुख आफूतिर मनको पारीको सुख जानु पर्थ्यो, तर उल्टो भयो, मनले प्रभाव गर्ने विषयतिरै सुख खोजेर हिँड्यो। यही उल्टो दुनियाँमा खोजेको कारणले मानिसले जन्म जन्म लिँदाखेरि पनि कैयौँ हजारौँ लाखौँ जन्म लियो, तर त्यो सुख भेट्न सकेन, किनभने खोजी गलत भयो। खोजी आफूतिर हुनुपर्थ्यो, खोजी अरूतिर भयो। मूल समस्या यति नै हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।